नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई धर्मनीति युट्युब च्यानलको आजको यस पावन प्रसङ्गमा। आज हामी विशेष गरी यो आश्विन महिनाको शुक्ल पक्षमा पर्ने एकादशी व्रतकथा लिएर आएका छौँ र यो एकादशीमा के कस्ता नियमहरू गर्नुपर्दछ, कस्ता कस्ता आचरणहरू गर्नुपर्दछ, यो एकादशीको नाम के रहेको छ र कस्ता कस्ता पापहरू नष्ट हुने गर्दछन्, यदि एकादशीको व्रत बस्न सकिएन भने त्यो अवस्थामा के गर्नुपर्दछ, कस्ता कर्महरू गर्नुपर्दछ, शरीरले साथ दिएन भने, यी विविध प्रसङ्गहरू हामी जोड्नेछौँ। र विशेष गरी यो विजयादशमीको भोलिपल्ट पर्ने भएको कारणले गर्दाखेरि, यो दुर्गा पक्षमा पर्ने भएको कारणले गर्दा धेरैजनाले चाहिँ यो एकादशी व्रत जो पापाङ्कुशा एकादशी छ, यो एकादशी व्रत नबस्दा पनि हुन्छ भनेर भन्ने गर्नुहुन्छ। तर वास्तविकता के हो? यो एकादशीको व्रत नबस्दा पनि हुन्छ कि अथवा बस्नै पर्दछ? वास्तविकता के हो? आज हामी यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र साथमा एकादशी महात्म्यको कथा त छँदैछ। यी सम्पूर्ण सामग्रीहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। र हजुरहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्न नबिर्सिनुहोला। र यसैगरी हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनुहोला। हजुरहरूको माया, हजुरहरूको स्नेहले गर्दा नै हामी अगाडि बढेका हुन्छौँ र साथसाथमा सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला, जसले गर्दाखेरि छिटोभन्दा छिटो हजुरको सामने यो भिडियो आओस्। र यसैगरी हजुरहरूलाई हाम्रा यी सामग्रीहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। आउनुहोस् हामी सबैभन्दा पहिले यो एकादशी महात्म्यको कथा श्रवण गरौँ र तत्पश्चात हामी अगाडि अन्य चिजहरू का चर्चा परिचर्चा गर्नेछौँ। शुक्ल पक्षे चाश्वयुजी भवेदेकादशी तुया पापङ्कुशेति विख्याता सर्वपाप हरा पराहा। आश्विन महिनाको शुक्ल पक्षकी एकादशी पापाङ्कुशा नामले प्रसिद्ध छिन्। त्यो व्रत गर्नाले सबै थरीका पापहरू नाश हुने गर्दछन्। जब युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग सादर अनुरोध गरेर बिन्ती गर्नुभयो कि यो आश्विन शुक्ल पक्षको जो एकादशी छ, यो एकादशीको नाम के हो र यो व्रतको महात्म्य के छ, कृपा गरेर मलाई यी सम्पूर्ण महात्म्यका कथाहरू बताइदिनुहोस् न भनेर यस्ता तरिकाले युधिष्ठिरजी महाराजले जब सोध्न लाग्नुभयो, त्यतिखेर भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न भएर युधिष्ठिरजी महाराजलाई भन्न लाग्नुहुन्छ, हे राजन, आश्विन महिनाको शुक्ल पक्षको एकादशी छ, यो एकादशीको नाम चाहिँ पापाङ्कुशा एकादशी हो। यस एकादशीको व्रतको बारेमा ब्रह्माण्ड पुराणमा वर्णन गरिएको छ अथवा ब्रह्माण्ड पुराणमा बताए अनुसार श्रद्धा भक्तिसहित जसले चाहिँ पद्मनाभ भगवानको यस दिन पूजा गर्दछ उसले मनोवाञ्छित फलहरू प्राप्त गर्ने गर्दछ। जो मनमा इच्छा राखेको छ ती सम्पूर्ण इच्छा अथवा इच्छित वस्तुहरू चाहिँ प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। अनि यस व्रतबाट हजारौं वर्षसम्म गरेको तपस्या, अतुल दानको र अखण्ड यज्ञ गरेको फल पनि प्राप्त हुने गर्दछ। अन्य युगहरूमा चाहिँ हजारौं वर्षसम्म तपस्या गर्ने गर्नुहुन्थ्यो नि सन्तहरू, हो त्यो फल चाहिँ के हुन्छ त भन्दाखेरि यो पापाङ्कुशा एकादशीको व्रत श्रद्धा भक्ति निष्ठा पूर्वक एक दिन बस्नाले मात्र पनि ती सबै फलहरू प्राप्त हुने गर्दछन्। अनि यस व्रतको प्रभावले पृथ्वीका सबै तीर्थ गरेको फल पनि प्राप्त हुन्छ र यमलोकलाई त्यो व्यक्तिले जसले चाहिँ यो पापाङ्कुशा एकादशीको व्रत बस्दछ भने देख्नु पर्दैन अथवा यमलोकमा जानु पर्दैन। पद्मनाभ भगवान प्रसन्न भएर यस लोकमा सुन्दर स्त्री, आज्ञाकारी बलवान छोरा र धन सम्पत्ति आदि सबै सांसारिक सुख आदिलाई प्रदान गरिदिने गर्नुहुन्छ त्यो व्यक्तिलाई। र जीवन रहेसम्म परोपकार गर्दै भगवानमा जसले अनन्य भक्ति आदि पनि गर्दछ भने अनन्त भगवान अन्त्यमा प्रसन्न भएर पद्मनाभ भगवानले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि स्वर्गमा पठाइदिनुहुन्छ। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै स्वर्गलोकबाट आफ्नो वैकुण्ठ लोकमा लिएर जानुहुन्छ।
उसको मातृकुलबाट 10 पुरुष, पितृकुलबाट 10, यसैगरी स्त्री पक्षबाट 10 पुरुष भगवान स्वरूप भएर वैकुण्ठ जान पाउँदछन् भनेर भनिएको छ। नवरात्रभर मर्यादा पुरुषोत्तम भगवान श्री रामले दुर्गा भवानीको आराधना गरी त्यस एकादशीदेखि, यो पापाङ्कुशा एकादशीदेखि एक दिन पहिले विजयादशमीका दिन चाहिँ रावणको वध गर्नुभएको थियो। यो कथा प्रसङ्ग हामीले रामायणमा श्रवण पनि गरेका छौँ। हुन त रावणको स्वभाव तथा कर्म राक्षसको जस्तो थियो, तर वंश भने चाहिँ यिनको ब्राह्मणको थियो, हैन? हामी सबैले टिभी आदिमा हेरेका पनि छौँ। यसरी ब्राह्मण कुलको रावणको वध गर्दाखेरि ब्रह्म हत्या लाग्ने भएकाले ब्रह्म हिंसाको दोष निवारण गर्नका लागि पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भगवान श्रीरामले पापाङ्कुशा एकादशीको व्रत गर्नुभएको थियो र ब्रह्म हत्या आदिका दोषहरू पनि नष्ट हुने गर्दछ। लक्ष्मण, जानकी, सीता, यसैगरी भालु, बाँदर आदिले पनि यस एकादशीको व्रत गरेर पापरहित भएका थिए। राजसूय यज्ञ र अश्वमेध यज्ञ 1000 पटक गरे तापनि सोभन्दा बढी फल चाहिँ एक दिन श्रद्धा, भक्ति, निष्ठा र शुद्धतामा बसेर चाहिँ यो पापाङ्कुशा एकादशीको व्रत बस्दछ भने त्यो उनीहरूको भन्दा बढी हुने गर्दछ। अगाडि जो कर्मको बारेमा हामीले वर्णन गर्यौँ। तसर्थ यति ठुल्ठुला ब्रह्म हत्या पनि गरेका जति पनि पापहरू छन् त्यो पापहरू पनि चाहिँ यो पापाङ्कुशा एकादशीको व्रतले नष्ट गर्ने गर्दछ र सबैको कल्याण हुने गर्दछ। र यस्तो कल्याणकारी रहेको छ यो पापाङ्कुशा एकादशी। र अब रोगी बिरामी हुनुहुन्छ, शरीर स्वस्थ छैन अथवा शरीरले साथ दिएको छैन भने यो पापाङ्कुशा एकादशीको व्रत कथा जसले श्रद्धा, भक्ति, निष्ठा पूर्वक श्रवण गर्दछ अनि मनन चिन्तन आदि गर्दछ भने ऊ पनि के हुन्छ त भन्दाखेरि सम्पूर्ण पापबाट मुक्त भएर जान्छ। र यसका पाठहरू श्रवण गर्नाले भगवानको वैकुण्ठ लोक आदिलाई पनि प्राप्त गर्ने गर्दछ। तसर्थ विशेष गरी पाठको महत्त्व रहेको छ। संस्कृत सुधाहरू जसलाई देववाणी पनि भनेर भनिन्छ। र आउनुहोस् हामी यी संस्कृत सुधाहरू पनि श्रवण गरौँ। युधिष्ठिर उवाच कथयस्व प्रसादने भगवान् मधुसूदन ईशस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि माहात्म्यं पापनाशनं शुक्लपक्षे चाश्वयुजे भवेदेकादशी तु या पापाङ्कुशेति विख्याता सर्वपापहरा परा। पद्मनाभाभिधानं तु पूजयेत् तत्र मानव सर्वाभीष्टफलप्राप्ते स्वर्गमोक्षप्रदं नृणां तपस्तप्त्वा नरस्तीव्रं चिरसुनीयतेन्द्रिय यत्फलं सममाप्नोति तन्नत्वा गरुडध्वजं कृत्वापि बहुशः पापं नरामोह समन्विता न यान्ति नरकं घोरं नत्वा पापहरं हरिं। पृथिव्यां यानि तीर्थानि पुण्यान्यायतनानि च तानि सर्वाण्यवाप्नोति विष्णोर्नामानुकीर्तनात्। देवं शार्ङ्गधरं विष्णुं ये प्रपन्ना जनार्दनं न तेषां यमलोकश्च नृणां वै जायते क्वचित्। उपस्यैकादशीमेकां प्रसङ्गे नापि मानव न याति यातनं यामि पापं कृत्वा तु दारुणं। वैष्णव पुरुषो भूत्वा शिवनिन्दां करोति यः यो निन्देद् वैष्णवं लोके स याति नरकं ध्रुवम्। अश्वमेधसहस्राणि राजसूय शतानि च एकादश्योपवासस्य कलां नार्हन्ति षोडशीम्। एकादशी समं पुण्यं किञ्चिल्लोके न विद्यते नेदृशं पावनं किञ्चित् त्रिषु लोकेषु विद्यते। यादृशं पद्मनाभस्य दिनं पातकहानिदमः यावन्नोपोष्यते जन्तु पद्मनाभ दिनं शुभं तावत् पापानि तिष्ठन्ति देशस्मिन् मनुजाधिप। नैकादशी समं किञ्चित् त्रिषु लोकेषु विद्यते व्याजेनापि कृता राजन्न दर्शयति भास्करीं। स्वर्गमोक्षप्रदा येषा शरीरारोग्यदायिनी शुक्लत्र प्रदा येषा धनधान्य प्रदायिनी। न गङ्गा न गया राजन्न काशी न च पुष्करं न चापि कौरवं क्षेत्रं पुण्यं भूप हरेर्दिनाथ। रात्रौ जागरणं कृत्वा समुपोष्य हरेर्दिनम् अनायासेन भूपाल प्राप्यते वैष्णवं पदं। दश वै मातृपक्षे च दश राजेन्द्र पैतृकं प्रियाया दशपक्षे तु पुरुषानोद्धरेन्नर। चतुर्भुजा दिव्यरूपा नागा हरिकृतकेतनाः स्रग्वीणपितवस्त्राश्च प्रयान्ति हरिमन्दिरं। बालत्वे यौवनत्वेपि वृद्धत्वे न नृपोत्तम। उपोष्य एकादशीं नूनं नैति पापोऽपि दुर्गतिमा। पापाङ्कुशमुपोष्यैव आश्विने चासितेतरे सर्वपापविनिर्मुक्तो हरिलोकं स गच्छति। दत्त्वा हेमतिलान् भूमि गामन्न न मुदकं तथा उपानद्वस्त्रछत्रादि न पश्यते यमं नरः। यस्य पुण्यविहीनानि दिनान्यपगतानि च लोहकारस्य वस्त्रेव श्वसन्नपि न जीवति। अवन्द्यं दिवसं कुर्यात् दरिद्रोऽपि नृपोत्तम। सदाचारेण यथाशक्ति स्नानदानादिका क्रिया तडागारामसौधानां सत्राणां पुण्यकर्मणां कर्तारो नैव पश्यन्ति धीरास्तं यमयातनां। दीर्घायुषोधनाढ्याश्च कुलीना रोगवर्जिता दृश्यन्ते मानवालोके पुण्यकर्तार ईदृशाः। इति ते कथितं राजन् यत्पृष्टोऽहं तया नघ। पापाङ्कुशाय माहात्म्यं किमन्य श्रोतुमिच्छसि। इति श्री ब्रह्मवैवर्तपुराणे आश्विन शुक्ले पापाङ्कुशैकादशी व्रतमाहात्म्यं सम्पूर्णमः। हामीले भर्खर भर्खर यो पापाङ्कुशा एकादशी जो आश्विन महिनाको दुर्गा पक्षमा अथवा शुक्ला पक्षमा पर्ने गर्दछ, यो एकादशीका संस्कृत सुधाहरू श्रवण गरेका छौँ र यी संस्कृत सुधाहरू श्रवण गर्नाले मात्र पनि समस्त पापहरू नष्ट भएर जाने गर्दछन्। जति अन्जानमा गरेका पापहरू छन् ती नष्ट हुने गर्दछन् र श्रद्धा भक्ति निष्ठापूर्वक जसले यी कथा प्रसङ्गहरू श्रवण गर्दछ अनि यसका पाठहरूको चिन्तन आदि गर्दछ भने उसले पनि पद्मनाभ भगवानको धामलाई प्राप्त गर्ने गर्दछ र पृथ्वीमा समस्त सुख आदि प्राप्त गर्ने गर्दछ। तसर्थ अत्यन्त पुण्यदायक रहेकी छिन् यी पापाङ्कुशा एकादशी। तसर्थ सबैजनाले हामीले एकादशी व्रत बस्नुपर्दछ। हामी भन्न त भन्ने गर्दछौँ एकादशी व्रत यो दशैंको बेलाको एकादशीको व्रत बसिराख्नु पर्दैन, नबस्दा पनि हुन्छ भनेर भन्छौँ, तर त्यसो होइन। एकादशीको व्रत सधैँ बस्नुपर्दछ र सधैँभरि एकादशीको व्रत गर्नुपर्दछ, सबै एकादशीहरूको व्रत गर्नुपर्दछ। र यो चाहिँ हाम्रो अब त्यो दशैंको भोलिपल्ट रमाइलो हुन्छ, सबै भेला हुन्छन् भनेर एउटा लोकचलन मात्रै हो, तर सबै एकादशीहरू लिनुपर्दछ। र आज हामीले यी पापाङ्कुशा एकादशीको व्रत महात्म्य, यसको विधि, नियम, आचरण आदिको बारेमा श्रवण गर्यौँ र फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। र तबसम्मको लागि म यो धर्मनीति युट्युब च्यानलबाट आजको यो पावन प्रसङ्ग आश्विन शुक्ल एकादशी पापाङ्कुशा एकादशी व्रतकथाबाट ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तो जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।